तिमीसँग भेटेर केही काम छ क्या, तिमीसँग धेरै काम छ क्या मेरो।
अरे फोन काम भएको मान्छे राति बेला रातको यी 6-7 बजिसक्यो, तपाईँ यति बेला फोन गर्छन्? फोन राम्रो नेट भएको मान्छे त दिउँसोतिर फोन गर्न त सक्नुहुन्थ्यो के अरे? के यति बेला फोन गरेर भेटिहाल हो र? पानी परिछ बाहिर, अब काममा जाने बेला भइछ।
सबैजनाले अनि त्यस्तै गर्ने, म के मर्दिउँ क्या हो?
हावा नगर्नु कि के मर्दिम हो र? कसले के गरेछ तपाईँलाई?
मलाई जम्मैले नराम्रो भिडियो हालिदिने, कमेन्ट खुवाउने, म मरिदिन्छु अनि तिमीहरूको नाममा फेरि।
गाली तपाईँलाई मात्रै गरेछन् र यार, तपाईँको कारणले हामी सबैले गाली गरे अन्य बरु तपाईँलाई मन पर्ने मन नपराउने रहेछन् दर्शकले। त्यहाँ त फेरि तपाईँको गाली हामीलाई सुद्धा गरेछन् भनेपछि हामीले नि त कति गाली खायौँ के, तपाईँले मात्रै खानुभयो र?
ए लाटी मन नपरे किन मलाई हेर्छन् त दर्शकले भने, मन पारेर हेर्दा के अरे भने होइन र? दर्शकवृन्द फेरि पनि हेर्नुहोला सबैजनाले है। अब मैले चाहिँ धेरैलाई कुरा गर्दाखेरि यहाँ अलिकति फोनमा मेरो गडबडी आयो होइन। मैले चाहिँ दिमाग खाँदैछु कि एकजना मसँग अलिकति भाइरल पनि हुनुहुन्छ, उहाँ चाहिँ गीत सङ्गीतहरूतिर पनि धेरै चासो छ, उहाँ चाहिँ लेडिज हुनुहुन्छ। मलाई जङ्गल जङ्गल लाँदै अनि घरि कहाँ चढ भन्ने, घरि कहाँ चढ भन्ने, उहाँको म दिमाग खाँदैछु। सबैजनाले हेर्नुहोला। फेरि दिमाग खाने भनेर मैले खाने होइन कि दिमाग खराब गराइदिने भनेको मात्रै हो, अरू केही होइन है। सबैजनाले यो भिडियो कसरीले हेर्नुहुन्छ, सबैलाई कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पनि च्यानललाई गरिदिनु होला भन्दै अहिलेलाई भने म चाहिँ यसो भूमिका मगरजी, नामै भनेन को हो को हो भन्नु होला, भूमिका मगर हो नाम चाहिँ, उहाँलाई म कल गर्छु, उहाँसँग एकचोटि कल गरेर बोल्छु, कस्तो हुन्छ हेर्नुहोस् है त। उहाँलाई म एकदम दिमाग खराब गर्दैछु। हेलो।
हेलो।
हेलो, कता हो, कता
हजुर, म रुमतिरै छु, पानी परो।
कता? पानी पऱ्यो? कहाँ कहाँ पऱ्यो? आकाशबाट पऱ्यो कि त्यतै पऱ्यो?
कहाँबाट परो? को बोल्या?
म भूपेन्द्र राणा मगर।
भूपेन्द्र राणा मगरको स्वर कहिलेबाट धोत्रो भएछ है?
अचाल भोलि त्यस्तै हुन्छ क्या।
ए भन्नुहोस् त।
के भोलि तिमीसँग एउटा म्युजिक भिडियोको कुरा गर्नु थियो कि,
हजुर।
त्यही भएर कता हो, पानी आयो, तिमीसित भेट्ने भन्ने कुरा थियो, भेटघाट गर्न पाइएन, त्यही भएर।
यो त तेजेन्द्र दाई हुन्, किन यस्तो गर्छन् यार?
कसले भन्यो तिमीलाई तेजेन्द्र भनेर? त्यसै हावा कुरा गर्छ।
बोलीमा त त्यस्ता नाथे बोली त म त एकछिनमा पत्ता लगाइदिन्छु,
एकछिनमा पत्ता लगाइदिन्छु। के हो त्यो तिम्रो, के हो तिमीले जे पायो त्यही भिडियो हाल्ने हो?
एकछिनमा पत्ता लगाइदिन्छु यस्तो
भेटघाट गर अनि भेटघाट गर्नु छैन, अरूलाई डिलिट गर भन्ने, तिमीले चाहिँ जे पायो त्यही भिडियो हाल्ने।
कहाँ जे पाइ त्यो हाले यार फेरि।
मेरो चाहिँ यार सबै पुरा दिमाग खराब भइरहेछ यार, मलाई कमेन्ट हाने हाने छन् यार जम्मैले यार, मलाई पो धबी दिइरहेछन् यार।
होइन, हाले होइन, हालेन त्यो सबै एडिट गरेर हालेछु, सबै हेर्न पर्यो नि। तपाईँहरू पनि हावा कुरा नगर्नुहोस्, जुन जुन उचालेका पार्टहरू सबै काटेर हालेछु मैले, काटेर हाले
हाल्छ, काटेर हाल्छ, त्यस्तो भिडियो हाल्ने हो त? तेजेन्द्र दाईको भिडियो त अलि राम्रोसँग हाल्न सकिन्न भने।
नेपाल ख्यास पारेँ दाइ।
के बोल्छ यो, कस्तो के बोल्या हो यो?
तर के रिस उठाउनुहुन्छ त फेरि फोन फोन गरेर?
अनि फोन गरेर नरिस उठाए मैले के गर्नु त? रिस उठ्नको लागि भनेरै फोन गरेँ हो मैले, रिस हाल्नकै लागि। अनि
अरे बढी कुरा नगर्नु के यार दाइ, काम के हो त भन्नु न बरु सर्लक्क लाएर।
काम धेरै छ होइन तिमीसँग होइन। हाम्रो चाहिँ म चाहिँ भूपेन्द्र राणा मगरको नम्बर, म मेरोमा मेरो फोन बिग्रेको भएर तिमीलाई फोन हानेको, तर तिमीले त भिडियो हिजो मात्रै पोस्ट गरेको भिडियो हेर त त्यहाँ कस्तो भएको छ यहाँ कमेन्ट, अनि त्यही भएर मलाई चिन्ता लगाएर मैले फोन हानेको।
हजुर, मेरो कमेन्टमा त एउटा माखा नराम्रो छैन, तपाईँलाई चाहिँ भन्यो होला नि, अनेक तरिका नचाहिने कुरा नगर्नुहोस्।
त्यही मलाई भनेको भएर त हो नि।
त्यहाँ सबै एडिट गरेर हालेछु,
तिमीलाई मसँग भिडियो खेल्नु मन छैन, म्युजिक भिडियो खेल्नु रहर छैन, मलाई गाली गरेको तिमीले जाति मान्छ? हँ?
सबै एडिट गरेर हालेछु कि यार दाइ, त्यहाँ छ।
अनि हाल्छौ यार, त्यो के हो यार? कलाकार भएर बोल्ने अनुशासन यस्तै हो, शैली यस्तै हो, भाषा शैली कलाकार भएर।
फेरि ओभर बोले यार, यो तपाईँ क्यामेराको अगाडि त बोल्ने ढङ्ग रङ्ग छैन, तपाईँ हामी पर्सनल बोल्ने बेला के जातिपितिको रङ्ग ढङ्ग चाहियो कि फेरि?
अनि म पर्सनल बोलिरहेको छु त, अरूको फोन ल्याएर बोलिरहेको छु, म पर्सनलमा बोल्ने मान्छे हो र भने।
दुनियाँभरि त ठुलो बडो सानो सिस्टम स्पिकर लगाएर बोल्नु भएछ र के होला कुरा?
स्पिकर लगाएर बोलेको छु कि के गरेर बोलेको छु भन्ने त मलाई थाहा छ नि त। म किन बोलेँ, कसरी म झ्याप्प फोन हान्दिनँ, हानेको मेरो फोन पनि रिसिभ हुन्न, के हो पार।
कहिले जिन्दगी फोन हान्नु छैन यार, रिसिभ हुन्न अरे फेरि। यो दाइ पागल हुन के रौसी खान्छ दाइ।
अँ, मैले त रक्सी खाएर फोन गर्छु तिमीलाई, अनि रक्सी खाएर फोन गरेको छु कि के गरेको छु भन्ने कुरो त पछि थाहा भइहाल्छ काम गरिसके पछाडि। अनि तिमी चाहिँ दोरीमा जाने, तिमी चाहिँ धेरै हावा हावा मेरो नाम लिने गर्छौ अरे, के हो त्यो?
कसैको नाम लिनु छैन मलाई, जति बेला हामी भेट भइन्छ त्यति बेला त्यही दाइ कलौटे दाइ भन्ने हो, त्यहाँ त अन्त त हुन्थ्यो। हामी त 1% नि नाम लिनु तर दाइ दूरीमा भए भेट भएका मान्छेले कलौटे भन्छन् कि मलाई, अब टिकटक लाइभदेखि लिएर सबैतिर कलौटे भन्छन्, त्यही भएर मलाई अहिले चाहिँ लास्टै यो भइन्छ त्यति।
कसलाई, मलाई कि तिमीलाई?
ए मलाई जम्मैले कलौटे भनेर हैरान बनाइसके सबले।
कलौटेको बुढी भन्छन् क्या हो?
बुढी त कुनको, अब बुढी सुढी त भने त थाहा छैन, तर कलौटे खै कलौटे दाइ कता खान्, खै कलौटे दाइसँग हान्नु पर्यो ह्यान त्यान अनेक थरीका जम्मै कलौटे कलौटे कलौटे, कतिले त कान्छी बुढी पनि भनिदिन्छन् क्या त्यस्ता त्यस्तै भनेर मलाई एलर्जी भइसक्यो, पागल हुन मात्रै बाँकी छ यार दाइ म त।
बोलाउने भए अब तिमी म नभएर म बिना बाँच्न सक्दिनौ क्या हो?
त्यस्तो घिनलाग्ने कुरा नगर्नुहोस्
अँ, त्यो घिन लाग्ने कुरा हुन्छ, के भाषा बोल्यो, घिन लाग्ने नि कुरा हुन्छ र घिन भनेको त देख्दा आँखालाई पो लाग्ने घिन हो त।
तपाईँ त्यस्तो कुरा गर्ने होइन कि।
कस्तो कुरा गरौँ त मैले चाहिँ, कस्तो कसरी कुरा गरौँ मैले, कस्तो कुरा गरौँ त तिमीसित कुरा गर्न म कस्तो गरेर गर्नुपर्ने ल भन त, एकचोटि मलाई सिकाउ त।
भगवान् राम्रोसित बोल्न आउन्न,
अनि कस्तो राम्रोसँग बोल्न आउनु, म त्यो मेरो भिडियो डिलिट गरिहाल्ने भए गर, नत्र भने तिम्रो र मेरो डिभोर्स हो सिधै।
मेरो दिमाग चाट्न मलाई यो गर्न फोन नगर्नुहोस् कि यार दाइ, के गर्नु फोन गर्नुभएको त्यही भन्नु न।
अनि त्यो त्यहाँ मेरो ठ्याक्कै तिमीले थाहा पाइ त राखेको थियौ त, तिम्रो दिमाग चाट्न होइन, तिम्रो दिमाग खानालाई हो के।
दिमाग चाटे के को खान पऱ्यो र दिमाग फेरि नकटान के यार दाइ, के भयो तपाईँलाई आज रक्सी खानुपर्छ?
म त पुरै झ्यापमा हो होइन। अब तिमीले अब म तिमीलाई म नछोड्ने म भइसकेँ। आज तिमी कहाँ हो, तिमीसँग नभेटी म छोड्दै छोड्दिनँ होइन। मेरो नम्बर, मैले मेरो नम्बरबाट कल गर्छु केही समय एक घन्टा पछाडि तिमी मसँग भेट्न पर्ने जरुरी काम छ, जसरी नै भेट त आज। म तिमीलाई आज म तिमीसँग भेटेर केही काम छ क्या, तिमीसँग धेरै काम छ क्या मेरो।
के जरुरी काम? अरे फोन काम भएको मान्छे रातिको बेला रातको 6-7 बजिसक्यो तपाईँ यति बेला फोन गर्छन्? फोन राम्रो नेट भएको मान्छे त दिउँसोतिर फोन गर्न त सक्नुहुन्थ्यो के अरे, के यति बेला फोन गरेर भेटिहाल हो र? बानी परिछ बाहिर, अब काममा जाने बेला भइछ।
अरू थाहा छैन अनि कुरुका, अनि मैले जहाँ भन्छु त्यहीँ आउने कि नआउने?
नआउने यानी बरु तपाईँसँग कामै गर्नु छैन मलाई, यो रातिहरूमा हिँड्नै छैन मलाई।
कहाँ राति, के राति, कहाँ राति भएको छ? भर्खर 6 त बजेछ अनि।
6 बजोस् कि 7 बजोस्, तर म यस्तो त्यस्तो बानी परिछ
6 बजेर यहाँ सुन, 6 बजेर जम्मा 8 मिनट गएको छ, तिमीले 7 बजे राति भन्छौ यार। अलि होस पुऱ्याएर बोल न यार, तिमीले यार बोल्दाखेरि नि के बोल्छ यार।
होइन, काममा जानुपर्छ दाइ, यहाँ गर्नुपर्छ, के गर्नुपर्छ, अब रेडी हुनुपर्छ, सोधेको केही खाएको छैन। तपाईँ नचाहिने कुरा नगर्नुहोस्, के कुरा हो फोनमै भन्नुहोस्, बरु भोलितिर भेटौँला।
आज होइन सुन, तिमी कहाँ काम गर्छ मलाई थाहा भएन होइन। त्यो मैले चाहिँ अब अस्ति नै त त्यो एक ठाउँमा देखेको थिएँ होइन। अब
तर मैले हेर दाइ भने
त्यहीँ हुने भए म आउँछु।
त्यही मिरमिरेमै हो, बरु त्यति आउनु नि त, त्यति भेटौँला।
अब मिरमिरे बिहानी भन्ने कुरो भन्दा नि अब यहाँ सुन सुन, त्यो मैले कमेन्ट लास्टै खाएको छ, त्यो डिलिट गरिदिनु पऱ्यो क्या मेरो अस्ति हालेको तिमीले हालेको भिडियोमा।
हजुर
हेर त यार, मलाई त नराम्रो गराउने भयो क्या सबैले यार। अनि
कुन चाहिँ भिडियोमा नराम्रो कमेन्ट आएर
तिमीले पनि त्यस्तै गराउने, त्यो ऋतुले नि त्यस्तै गराउने, अनि त्यो हुन्छ नि यार, मेरो दिमाग खराब।
ए हेलो,
अरू अनि केटीले नि, अनि मेरो दिमाग खराब।
मेरोमा कुनै ब्याड कमेन्ट छैन ल, ब्याड चाहिँ छैन। कुन चाहिँ ब्याड लाग्यो तपाईँलाई ल भन्नु?
अँ सुन होइन, तिमीलाई मैले यस्तो यहाँ चाहिँ फेरि ऋतुको नाम ल्या सैतान हाजिर भने जस्तो हो कि यहाँ फेरि यस्तो छ फेरि है, नाम ल्याए फोन आइहाल्ने है, तर गाह्रो छ मलाई होइन। सबैजनाले अनि त्यस्तै गर्ने, म के मरिदिउँ क्या हो?
हावा कुरा नगर्नु कि के मोर्दिम हो र?
म
कसले के गरेछ तपाईँलाई?
मलाई जम्मैले नराम्रो भिडियो हालिदिने, कमेन्ट खुवाउने, म मरिदिन्छु अनि तिमीहरूको नाममा फेरि।
गाली तपाईँलाई मात्रै गरेछन् र यार, तपाईँको कारणले हामी
ए लाटी मन नपरे किन मलाई हेर्छन् त दर्शकले भने, मन पारेर हेर्दा के अरे भने होइन र?
ए मन पारेर हो कि नपारेर हेर्छन्, हेर्न त हेर्दै गाली गर्दै गर्छन् त। अझ गाली गरे भन्नेमा गाली कमेन्टको पछि लागेर तपाईँ यार हामीसँग दुश्मनी कुरा गरेर हुन्छ त? तपाईँ हामी भनेको एउटै व्यक्तिको मान्छे चाहिन्छ, सदाबहार चाहिने मान्छे हो। मैले तपाईँलाई भनेको पनि छु, अरूले जेसुकै भन्नुहोस् म तपाईँलाई साङ्गीतिक क्षेत्रमा साथ दिन्छु दाइ भनेर भनेकै छु त। अनि किन त्यो धेरै कुरो गर्नुभयो र पछ्याउनु चाहिँ?
होइन, अब तिमीले अब धम्क्याएर बोल्छौ भने त I'm sorry, जुध्ने भयो भने जुदाउँला, म आउँछु आज होइन। अब त्यो ठुलो कुरो छैन।
ए
अनि केही भन्न बाँकी छ भने अरू भन। यहाँ सुन सुन,
हजुर।
अब अलि राम्रोसित दाइसित बोल्ने भए राम्ररी बोल्नु। मलाई यो गाडी साडी के भनेको मैले बुझ्दिनँ यो भाषा होइन। म तिमीलाई यहाँ तिमीलाई सिधा भन्दा म धेरै क्यामेराको अगाडिबाट मैले फोन गरेको सिधा कुरो हेर नानी है, माइन्ड नगरे है।
ए भगवान, यो दाइ त म त छक्क परेँ।
यहाँ हामीले चाहिँ हल्का तिम्रो दिमाग खराब कति हुँदो रहेछ भनेर यसो दिमाग खराब कार्यक्रममा, हाम्रो यो कार्यक्रमै दिमाग खराब कार्यक्रम हो के, कलाकारहरूको दिमाग खाने। अघि मोहन नेपाली भाइलाई पनि यस्तो दिमाग खराब गरिदिन लागेको थिएँ होइन।
अब म त किन नेपेर नेपेर कुरा गरेँ दाइ, यस्तो कहिले भन्दिनँ थिएँ भनेको छु, फोन नि कहिले गर्दिनँ थिएँ भन्छु, किन यस्तो?
त्यही त। अनि सुन सुन, तिमीलाई हल्का यसो दिमाग खराब गरौँ, प्र्याङ्क जस्तो कि हल्का सानो खालको यसो चाहिँ भिडियो बनाएको, माइन्ड नगर्नु। अनि अब तिमीलाई मैले जहाँबाट फोन गरेको छु त्यही ठाउँमा आएर तिमी हामी सँगै प्रकाश पनि गर्नुपर्छ क्या है, हाम्रै अफिसमा के है।
ए ल
ल तिमीलाई धेरै दर्शकले हेर्नु भएको छ, के भन्छौ?
ल, सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। गाली गरेर भए पनि आज दाइले अलिकति दिमाग खराब गरिदिनु भएको थियो, म त साँच्चै चाहिँ फोन काट्न लागेको थिएँ, फेरि दाइले भनिहाल्नु भयो र मात्र। ल
ल दर्शकवृन्द सुन्नु होला होइन, यो होइन जस्तो भयो भने यो हाम्रो भूमिका मगर बहिनीको आवाज हो। उहाँको साइडमा हामी फोटो पनि हाल्नेछौँ कि कोसँग कुरा भइरहेछ भन्ने कुरो होइन। सबैले यो जति पनि भिडियोहरू हेर्दै हुनुहुन्छ सबैलाई एकदम एकमुष्ट रूपमा धन्यवाद दिँदै ल भूमिकाजी हजुरलाई पनि अहिलेलाई म छुट्टिन्छु है त।
हस् हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्, thank you. ल।